को मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।
हर प्रहर गाउँ र नगरी, टोल टोलमा नेपाल प्रहरी। जय नेपाल। सत्य सेवा सुरक्षणम कार्यक्रम समुदायसंग प्रहरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म किरण परियार। दर्शकवृन्द, समाजमा घट्ने विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई सन्तुलित न्याय प्रदान गर्दै अपराधरहित समाजको निर्माण गर्ने उद्देश्यले पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटना सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चैन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारबाट। जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले एक व्यक्तिको अपहरणमा संलग्न 4 जनालाई घटनास्थलबाटै पक्राउ गरी कानुनी दायरामा ल्याउन सफल भएको छ। हेर्नुहोस् यो रिपोर्ट।
अपहरण शैलीमा आफ्नै सहकर्मी व्यवसायीलाई जबरजस्ती नियन्त्रणमा लिई कुटपिट गर्ने 4 जनालाई जिल्ला प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले घटनास्थलबाटै पक्राउ गरी पीडितको उद्धार समेत गरेको छ। पक्राउ पर्नेमा पोखरा महानगरपालिका 15 बस्ने 42 वर्षीय गौतम थापा, वडा नम्बर 2 अर्चलबोट बस्ने 34 वर्षीय रोहित सुनार, वडा नम्बर 8 बस्ने 50 वर्षीय वासुदेव पोखरेल र वडा नम्बर 10 बस्ने 54 वर्षीय प्रेमबहादुर थापा रहेका छन्। यही भाद्र 25 गते बिहान पोखरा 6 लेकसाइड बस्ने निर्माण व्यवसायी 45 वर्षीय जीवन भनिने रत्नबहादुर कार्कीलाई अपहरण शैलीमा वडा नम्बर 9 नयाँ बजार स्थित सामुदायिक सेवा केन्द्र जिल्ला समन्वय समितिको कार्यालयको भवन अगाडिको सडकबाट जबरजस्ती नियन्त्रणमा लिई लैजाँदै गरेको अवस्थामा कास्की प्रहरीले उद्धार गरेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर कार्कीले बताउनुभयो। कार्कीलाई कुटपिट गर्दै एक मोटरसाइकलको स्कटिङको सहायतामा झण्डै 1 घण्टापछि पोखरा 9 शान्तिवन स्थित निर्माण व्यवसाय समितिको कम्पाउन्डभित्र पुर्याइएको अवस्थामा कास्की प्रहरीले उद्धार गरेको थियो। अपहरण गर्ने कार्यमा प्रयोग गरिएका सवारी साधनहरूसहित उक्त कार्यमा संलग्न 4 जनालाई कास्की प्रहरीले पक्राउ गरेको हो। पीडित कार्कीले भने आफूलाई मिटर ब्याजका नाममा करोडौं रुपैयाँ असुले पनि पटक पटक शारीरिक तथा मानसिक पीडा दिने गरेको प्रहरी समक्ष बताएका छन्। कास्की प्रहरीले पक्राउ परेका चारैजना उप थप अनुसन्धान तथा कारवाही प्रक्रिया अगाडि बढाएको छ।
जिल्ला प्रहरी कार्यालय गोर्खाको प्रहरी टोलीले एक व्यक्तिलाई कुटपिट गरी हत्या गर्ने एकजनालाई यही भाद्र 18 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोर्खा चुमनुम्री गाउँपालिका 1 साम्दो बस्ने 37 वर्षीय निमा दोर्जे लामा रहेका छन्। पक्राउ परेका उनले यही भाद्र 17 गते चुमनुम्री गाउँपालिका 1 साम्दो बस्ने 68 वर्षीय तेन्जेन दोर्जे लामालाई सामान्य विषयमा विवाद हुँदा पटक पटक लात्ता मुक्काले प्रहार गरी सख्त घाइते बनाएकोमा उनको सोही दिन नै मृत्यु भएको थियो। पक्राउ परेका निज उप गोर्खा प्रहरीले कर्तव्य ज्यान कसुर मुद्दा दर्ता गरी घटनाका विषयमा थप अनुसन्धान तथा कारबाही प्रक्रिया अगाडि बढाएको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व र इलाका प्रहरी कार्यालय हंसपुर कास्कीको प्रहरी टोलीले ठूलो मात्रामा लागु औषध सहित 4 जनालाई पक्राउ गरेका छन्। एक रिपोर्ट।
इलाका प्रहरी कार्यालय हंसपुर कास्कीको प्रहरी टोलीले लागु औषध ब्राउन सुगर सहित एकजनालाई यही भाद्र 17 गते पोखराको कालिका चोकबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा कास्कीकै पोखरा महानगरपालिका 13 घर भई हाल वडा नम्बर 26 कालिका चोकमा डेरा कोठा गरी बस्ने वर्ष 27 को राजेश कुँवर छेत्री रहेका छन्। अवैध रूपमा लागु औषध ब्राउन सुगर बिक्री वितरण गर्ने उद्देश्यले कोठामा सञ्चित गरिराखेको साथै पोखराका विभिन्न स्थानमा बिक्री वितरण तथा ओसार पसार समेत गरिरहेको भन्ने विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय हंसपुर कास्कीबाट खटिएको प्रहरी टोलीले निज छेत्रीलाई कोठामा लुकाई छिपाई राखेको सेतो प्लास्टिकका विभिन्न परिमाणका 72वटा लागु औषध पुरिया गरी 8 ग्राम 180 मिलिग्राम लागु औषध साथै निजले प्रयोग गर्ने आइफोन समेत बरामद गरेको छ। साथै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वले पनि ठूलो मात्रामा लागु औषध सहित यही भाद्र 12 गते कावासोती नगरपालिका 13 को राजमार्गमा सवारी चेक जाँच गर्ने क्रममा बसमा सवार पोखरा महानगरपालिका 15 मालेपाटन बस्ने दिनेश विक, सुनिल गायक र काठमाडौँ महानगरपालिका 14 बस्ने अजय सुनारलाई लागु औषध फेनरागन 75 एम्पुल, नुरफिन 75 एम्पुल र डाइजापाम 75 एम्पुल गरी 225 एम्पुल लागु औषध सहित नियन्त्रणमा लिएको छ। पक्राउ परेका सबैजना उप प्रहरीले थप अनुसन्धान तथा कारवाही प्रक्रिया अगाडि बढाएको छ।
दर्शकवृन्द, अब भने हाम्रा गतिविधिहरूको पालो।
गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले जिल्ला प्रहरी कार्यालय लमजुङको निरीक्षण गर्नुका साथै जिल्ला स्थित भूतपूर्व प्रहरी संगठनका पदाधिकारीहरूसँग अन्तर्क्रिया कार्यक्रम समेत सम्पन्न गर्नुभएको छ। एक रिपोर्ट।
गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले यही भाद्र 23 गते जिल्ला प्रहरी कार्यालय लमजुङको निरीक्षण गर्नुभई कार्यरत प्रहरी कर्मचारीहरूलाई समसामयिक विषयमा निर्देशन सम्बोधन समेत गर्नुभएको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय मातहतका सम्पूर्ण प्रहरी कार्यालयहरूको निरीक्षण एवं अवलोकन गरी प्रहरी सेवा प्रवाहलाई समयानुकूल थप चुस्त दुरुस्त एवं जनलक्षित बनाउने उद्देश्यले उक्त निरीक्षण भ्रमण कार्यक्रम सम्पन्न गरिएको हो। निरीक्षण भ्रमणका क्रममा उहाँले जिल्ला स्थित प्रहरी कर्मचारीहरूको निरीक्षण गर्नुका साथै कार्यालयका विभिन्न शाखाहरूबाट सम्पादन हुने विविध गतिविधि एवं कार्य प्रगतिको समेत निरीक्षण गर्नुभएको छ। निरीक्षण पश्चात प्रहरी कर्मचारीलाई सम्बोधन गर्दै उहाँले इमान्दार, सक्षम र उच्च मनोबलयुक्त प्रहरी कर्मचारीबाट मात्रै जनताको सुरक्षाको कार्यभार प्रभावकारी बन्न सक्ने बताउँदै कानूनको सर्वोच्चता र जनताको सर्वोपरितालाई आत्मसात गर्दै जनतालाई नै केन्द्रबिन्दुमा राखी लोकतन्त्र, कानुनी राज्यको अवधारणा एवं नागरिकका संविधान प्रदत्त मौलिक हक एवं मानवाधिकारको उच्च सम्मान गरी प्रहरी संगठनमा आइपर्ने चुनौतीहरूलाई व्यावसायिक तौरबाट सामना गर्दै कार्यक्षेत्रमा मन, वचन र कर्मले समर्पित रहन उपस्थित प्रहरी कर्मचारीलाई निर्देशन समेत गर्नुभएको छ। साथै उपलब्ध स्रोत साधन तथा जनशक्तिको अधिकतम प्रयोग गर्दै प्रहरी र समुदाय बीचको समन्वय र सहकार्यमा समाजमा घटित अपराध र अपराधजन्य समस्याको पहिचान र समस्याहरूको समाधानको माध्यमबाट अपराध रोकथाम गर्नुका साथै जनताको घर दैलोमा पुगी प्रभावकारी रूपमा प्रहरी सेवा प्रदान गरी आम नागरिकलाई सुरक्षाको प्रत्याभूति गराउन हरेक प्रहरी कर्मचारी कटिबद्ध हुनुपर्ने समेत उहाँले बताउनु भएको हो। त्यसै क्रममा जिल्ला प्रहरी कार्यालय लमजुङका प्रमुख प्रहरी नायब उपरीक्षक रविन्द्र मान गुरुङले प्रहरी नायब महानिरीक्षक घिमिरे समक्ष जिल्लाको शान्ति सुरक्षाको अवस्था, सामाजिक अवस्था, अपराध तथ्याङ्क, जनशक्ति परिचालन लगायतको विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। सोही क्रममा जिल्लास्थित भूतपूर्व प्रहरी संगठनका पदाधिकारीहरूसँग समेत प्रहरी नायब महानिरीक्षक घिमिरेले भेटघाट तथा अन्तर्क्रिया समेत गर्नुभयो। अन्तर्क्रियाका अवसरमा भूतपूर्व प्रहरी संगठनका पदाधिकारीहरूलाई सम्बोधन गर्दै उहाँले प्रहरी संगठन र सेवा प्रवाहका क्रममा आर्जन गरेका ज्ञान, सिप र अनुभवलाई समाजको सकारात्मक परिवर्तन एवं नागरिक र प्रहरीबीचको सम्बन्ध सेतुको रूपमा काम गर्न समेत आग्रह गर्नुभएको छ।
जिल्ला प्रहरी कार्यालयहरूको निरीक्षण भ्रमणका क्रममा यही भाद्र 24 गते लमजुङ पुग्नुभएका प्रहरी नायब महानिरीक्षक घिमिरेले शान्ति सुरक्षा विषयक अन्तर्क्रिया कार्यक्रमलाई समेत सम्बोधन गर्नुभएको छ।
गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले सामाजिक सन्तुलन बिगार्दै देशलाई दुर्गतिको दिशातिर लैजानेहरू विरुद्ध कठोर एवं निर्ममताका साथ प्रस्तुत भई राष्ट्रलाई अग्रगामी मार्गमा डोर्याउन नेपाल प्रहरी बाधा व्यवधानहरूको जस्तोसुकै पर्खाल तोड्न पनि कटिबद्ध रहेको बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालयहरूको निरीक्षण भ्रमणका क्रममा यही भाद्र 24 गते लमजुङ पुग्नुभएका उहाँले शान्ति सुरक्षा विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। साथै समयानुकूल नेपाल प्रहरीप्रति आम नागरिकको अपेक्षामा समेत वृद्धि भएकाले प्रहरीले समेत जनतालाई नै केन्द्रबिन्दुमा राखी विविध जनलक्षित अवधारणाहरूको विकास गरी समाजमा लागू गरेको समेत बताउनु भएको छ।
जनताका आशाहरू, अपेक्षाहरू अत्यन्त बढिरहेका छन्, तर तदनुरूप कार्ययोजना बनाई यसलाई सम्बोधन गर्न सकिरहेको अवस्था छैन। यसमा प्रहरी मात्रै एक्लै प्रयासरत छ, तर पर्याप्त छैन। यसमा सबैको सहकार्य आवश्यक छ। समाजले हामीलाई परिवर्तन र रूपान्तरणको संवाहक पनि ठान्दछ। त्यसै भएर हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रमहरू अगाडि ल्याएका छौँ। यसको माध्यमबाट हामी जनताको घर दैलोसम्मै पुगेका छौँ। जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। स्कुल, समुदाय र स्थानीय तहसँग अत्यन्त निकट रहेर हामी कार्यक्रमहरू गतिविधिहरू सञ्चालन गरिरहेका छौँ।
त्यस्तै कार्यक्रममा आम नागरिकबाट उठेका जिज्ञासाहरूलाई सम्बोधन गर्ने क्रममा प्रहरी नायब महानिरीक्षक घिमिरेले उपलब्ध सीमित स्रोत साधन तथा न्यून सुविधाका बावजुद पनि नेपाल प्रहरी उत्कृष्ट कार्य सम्पादन गर्न सफल भएको बताउँदै अन्य सरकारवाला निकायको सहयोगले प्रहरी सेवालाई प्रभावकारी बनाउन थप टेवा पुग्ने कुरा बताउनु भएको छ।
अत्यन्त न्यून सुविधा प्राप्त गरेर पनि अत्यन्त बढी नतिजा निकाल्ने कार्यमा हामीहरू अग्रसरता भइरहेका छौँ र कार्यहरू सम्पादन गरिरहेका छौँ। हाम्रो सङ्गठनलाई सुशासनको पहरेदारको रूपमा उभ्याउन हामी प्रतिबद्ध र कटिबद्ध रूपले लागिरहेको बेहोरा यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु। सङ्गठित अपराध, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक विरुद्धका अपराधहरूमा पनि हामीले कानुनी कठोरताको नीति अवलम्बन गरिरहेका छौँ। हामीले लगाएको यो निलो वर्दी यो प्रहरीको पोसाक मात्र होइन, यो जनताको, तपाईँहरूको आशा, विश्वास अनि भरोसाको प्रतीक पनि हो भन्ने कुरा हामीलाई राम्ररी हेक्का छ, हामीले बुझेका छौँ त्यो कुरा।
हाम्रा कामहरू त्यसैप्रति परिलक्षित छन्।
सामुदायिक प्रहरी सेवा केन्द्र बेसीशहर लमजुङका अध्यक्ष विशम्बर अर्यालको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा लमजुङका प्रमुख जिल्ला अधिकारी, जिल्लास्थित विभिन्न राजनैतिक दलका प्रतिनिधि, समाजसेवी लगायतले आफ्नो आफ्नो धारणा व्यक्त गर्नुभएको थियो।
गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराले यही भाद्र 15 गतेदेखि प्रहरी कर्मचारीका लागि गण्डकी प्रदेश नेपाल प्रहरी अस्पताल पोखरामा डेंगू रोग नियन्त्रण सम्बन्धी स्वास्थ्य शिविर साथै प्रशिक्षण कार्यक्रमहरू प्रारम्भ गरेको छ।
नेपाल प्रहरी अस्पताल काठमाडौँ र गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको संयुक्त आयोजनामा यही भाद्र 15 गतेदेखि प्रहरी कर्मचारीका लागि गण्डकी प्रदेश नेपाल प्रहरी अस्पताल पोखरामा डेंगू रोग नियन्त्रण सम्बन्धी स्वास्थ्य शिविर प्रारम्भ भएको छ। AEDES नामक लामखुट्टेको टोकाइबाट लाग्ने डेंगू रोगबाट हाल देशभरिका विभिन्न जिल्लामा संक्रमितहरूको संख्या बढ्दो छ। साथै उक्त रोगबाट कास्की जिल्लामा प्रहरी कर्मचारी समेत संक्रमित हुन थालेपछि गण्डकी प्रदेश प्रहरी कार्यालयको विशेष पहलमा नेपाल प्रहरी अस्पताल काठमाडौँबाट समेत चिकित्सकहरू खटी प्रहरी कर्मचारीको स्वास्थ्य परीक्षण एवं संक्रमितहरूको उपचार भइरहेको छ। उक्त स्वास्थ्य शिविरलाई थप प्रभावकारी बनाउन गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले शिविरको स्थलगत अवलोकन गरी डेंगूबाट संक्रमित प्रहरी कर्मचारीसँग भेट गर्नुका साथै उपचार एवं शिविरमा खटिएका चिकित्सकहरूलाई प्रहरी कर्मचारीको स्वास्थ्यबारे संवेदनशील रूपमा प्रस्तुत हुन निर्देशन समेत गर्नुभएको छ। साथै यही भाद्र 19 गते प्रहरी कर्मचारीका लागि डेंगू रोग नियन्त्रण सम्बन्धी सचेतनामूलक प्रशिक्षण कार्यक्रमको समेत आयोजना गरी सम्पन्न गरिएको छ। गण्डकी प्रदेश अन्तर्गत सबैभन्दा बढी प्रभावित भएको कास्की जिल्लामा प्रहरी कर्मचारी समेत संक्रमित भएपछि जिल्ला स्थित विभिन्न प्रहरी कार्यालयहरूमा कार्यरत प्रहरी कर्मचारीहरूका लागि उक्त सचेतनामूलक प्रशिक्षण कार्यक्रमको आयोजना गरिएको हो। नेपाल प्रहरी अस्पताल काठमाडौँका प्रहरी चिकित्सकहरूको टोलीद्वारा डेंगू रोग देखा पर्ने लक्षण, असर, रोकथामका उपायहरू लगायतका विषयमा प्रशिक्षण प्रदान गरिएको थियो। कार्यक्रमको अन्त्यमा प्रहरी कर्मचारीहरूलाई सम्बोधन गर्दै गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले आफू बस्ने वासस्थान वरपर सरसफाई राख्नुका साथै यस रोगबाट बच्न सुरक्षित उपायहरू अपनाउन र अन्य व्यक्ति एवं प्रहरी कर्मचारीहरूबीच यस रोगका विषयमा चेतना फैलाउन सबै प्रहरी कर्मचारीलाई आग्रह गर्नुभएको छ।
गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले कुनै पनि कानुनी कारबाहीले नितान्त सुधार र सचेतनालाई मात्र प्रश्रय दिने बताउँदै सबैले आफ्नो व्यवसायलाई मर्यादित बनाउनु पर्ने बताउनु भएको छ। एक रिपोर्ट।
गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले कुनै पनि कानुनी कारबाहीले नितान्त सुधार र सचेतनालाई मात्रै प्रश्रय दिने बताउँदै विद्यमान कानुनी व्यवस्थालाई आत्मसात गर्दै सबैले आफ्नो आफ्नो व्यवसायलाई मर्यादित बनाउनु पर्ने बताउनु भएको छ। यही भाद्र 19 गते गण्डकी ट्रक यातायात व्यवसायी संघको 42औं वार्षिक साधारण सभा तथा 20औं अधिवेशन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। साथै सीमित स्रोत साधन र निश्चित अधिकारहरूसहित सडकमा उभिएका ट्राफिक प्रहरीहरू मात्रै सबैको आँखाको तारो हुनु दुखद विषय भएको बताउँदै विद्यमान कानुनी प्रावधानलाई थप परिमार्जन गरी सडक सुरक्षालाई अभिवृद्धि गर्न ट्राफिक प्रहरीलाई समेत अधिकार सम्पन्न गराउनु पर्नेमा उहाँले जोड दिनुभएको छ।
राम्रोसँग बनेको छैन ट्राफिक प्रहरीले प्रयोग गर्ने कानुन। अहिले त साँच्चै भन्नुपर्दा सापट्टि लिएर आएर यातायात व्यवस्था कार्यालयबाट सापट्टि मागेर ट्राफिक प्रहरीले काम गरिरहेको अवस्था छ। यो विडम्बनापूर्ण छ। ट्राफिक प्रहरी अथवा प्रहरीलाई यो यातायात सञ्चालन सम्बन्धित कानुन चाहिँ अलिकति बलियो बनाउन आवश्यक हुन्छ। अब ट्राफिक प्रहरी सडकमा हुन्छ, जो सडकमा छ त्यो अधिकार दिइन्छ, त्यो व्यवस्थापन गर्ने पक्षमा छ जो चाहिँ जसले चाहिँ यसो कामहरू गर्नुपर्छ, सडक यातायात सबै कुराहरू उनीहरू सरकारी अफिसमा बसेका छन्। सडकमा जनताले त्यही हेर्ने त्यही एउटा पुलिसलाई हो, त्यसैलाई हेरेर त्यसो रिफ्लेक्सन जताउँछन्, पुलिसले गरेन भन्छन्, गर्नुपर्ने मान्छे अर्कै छ, अन्त्य बसिरहेको छ जहाँ चाहिँ जनताले देख्नै पाउँदैन।
गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङको प्रमुख आतिथ्यतामा सम्पन्न उक्त कार्यक्रममा व्यवसायीहरूबाट उठेका जिज्ञासाहरूलाई सम्बोधन गर्दै प्रहरी नायब महानिरीक्षक घिमिरेले सेतो टोपी र सेतो बेल्ट लगाएर सडकमा उभिएको ट्राफिक प्रहरी र अन्य कुनै पनि प्रहरी कर्मचारीहरूलाई कालो काम गर्न छुट नभएको बताउँदै त्यस विरुद्ध कडा कारवाही हुने कुरामा विश्वस्त रहन समेत सबैमा आग्रह गर्नुभएको छ।
अब ट्राफिक प्रहरीको कार्य सम्पादन, परिचालन र निर्वहनको जिम्मेवारीलाई हामी गम्भीरभूत रूपले निगरानी गरिरहेका छौँ। सुधार धेरै भएको छ, अब धेरै सुधार हुन्छ, बाँकी सुधार अहिलेबाटै हुन्छ। सेतो टोपी लगाएर सेतो ह्याट लगाएर कालो काम गर्ने अधिकार ट्राफिक प्रहरीलाई छैन, अरू प्रहरीलाई पनि छैन। यसमा तपाईँहरूले हामी सुधार गरिरहेका छौँ, व्यापक सुधार गरिरहेका छौँ। अब प्रहरी जस्तो अरू सबै सुध्रियो भने धेरै बेर लाग्दैन।
नेपाल प्रहरीसँगै हातेमालो गर्दै समाजका विकृति विसङ्गतिहरूको न्यूनीकरणका लागि स्थापित भएको सामुदायिक प्रहरी सेवा केन्द्र बगर कास्कीले यही भाद्र 21 गते आफ्नो 16औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ।
नेपाल प्रहरीसँगै हातेमालो गर्दै समाजका विकृति विसङ्गतिहरूको न्यूनीकरणका लागि स्थापना भएको सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र बगर कास्कीले यही भाद्र 21 गते आफ्नो 16औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। समाज र प्रहरी बीचको सुमधुर सम्बन्धको आधार सेतुका रूपमा वर्षौंदेखि प्रहरीसँग हातेमालो गर्दै उक्त सेवा केन्द्रले अनवरत जनअपेक्षित गतिविधिहरू गर्दै आइरहेको छ। कार्यक्रमको उद्घाटन पश्चात कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरेले उक्त सेवा केन्द्रले समाजका विकृति विसङ्गतिहरूलाई चिर्दै सुसंस्कृत र सुसज्जित समाज निर्माण गर्न गरेको कामहरूप्रति सराहना व्यक्त गर्नुभएको थियो। साथै आगामी दिनमा समेत नेपाल प्रहरीसँग हातेमालो गर्दै विभिन्न जनचेतनामूलक गतिविधिहरूको निरन्तरताका लागि आग्रह समेत गर्नुभएको छ। कार्यक्रममा बोल्ने अन्य वक्ताहरूले राखेका जिज्ञासाहरूलाई सम्बोधन गर्ने क्रममा प्रहरी नायब महानिरीक्षक घिमिरेले अपराधको रोकथाम तथा नियन्त्रण गरी जनताको जनधनको सुरक्षा गर्नु नै नेपाल प्रहरीको पहिलो शर्त भएकाले राज्यले बनाएको कानूनहरूको कार्यान्वयन गर्दै विधिको शासन स्थापनामा प्रहरी हरदम तत्पर रहेको बताउनु भएको छ।
हामी जनतातर्फ फर्कन्छौँ, जनतातर्फ हामी फर्कन राम्रोसित सक्यौँ भने स्वतः सत्तातर्फ फर्केको नै हुन्छ। त्यसो हुनाले पहिलो काम चाहिँ हाम्रो जनताकै सेवा गर्ने हो, जनताकै सेवामा समर्पित रहने हो, राज्यले बनाएको कानुन कार्यान्वयन गर्ने हो, अपराध नियन्त्रण गर्ने हो, अपराधको अनुसन्धान गर्ने हो, विपदको व्यवस्थापन गर्ने हो, सुरक्षा प्रदान गर्ने हो, भाइटल इन्स्टलेसनको सुरक्षा गर्ने हो। यी सबै कुराहरू हामीले गर्ने हो। यसैको माध्यमबाट यो हामीले गरेको काम राज्यले गरेको, सरकारले गरेको काम हुने हुँदा यसमा छुट्याइरहन पर्ने आवश्यकता मैले
साथै जनताप्रति प्रहरीको व्यवहारको विषयमा लिएर अपवादका रूपमा कहीँ कतै दुखद घटनाहरू भए पनि अन्ततः नेपाली जनताको सुख दुःखको साथी भएर हातेमालो गर्दै अगाडि बढ्ने समग्र नेपाल प्रहरी संगठनको नीति रहेको स्पष्ट पार्नु भएको थियो।
सम्पूर्ण कार्यहरू कानुनको कसीमा घोटिँदा 24 क्यारेटै निस्किनु पर्यो, मानवाधिकारको संरक्षण हुनु पर्यो, सेवाग्राहीले सेवा प्राप्त गर्नु पर्यो, त्यो हामी सबैको चाहना छ। र प्रहरीलाई हामीले भनेका छौँ, हामीले चाहिँ बोली वचनमा मिठास, नम्रता, सद्व्यवहार गर्ने, काम कडा गर्ने भनेका छौँ। त्यो भनेको कानुन कार्यान्वयनमा फितलो हुनु हुँदैन, कानुन कडा रूपले कार्यान्वयन गरिनुपर्छ र चाहिँ व्यवहार हाम्रो नर्म र जनअपेक्षित हुनुपर्छ भन्ने कुरामा हामीलाई दुविधा छैन, हामी त्यसमा रहन्छौँ। कहीँनिर एकाध प्रहरी कर्मचारीहरूबाट त्यो गल्ती भइदिनाले समग्र सङ्गठनमाथि दोष आउँछ, यो हामीलाई पनि शङ्का छ।
कार्यक्रमका विशेष अतिथि जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक दानबहादुर कार्कीले नेपाल प्रहरी संगठनले अङ्गीकार गरेको समुदाय प्रहरी साझेदारी अवधारणा अन्तर्गत जिल्लामा लागु औषध दुर्व्यसन नियन्त्रणका लागि विद्यालय, अस्पताल, विभिन्न सरकारी कार्यालय नजिकका पसलहरूबाट बिक्री वितरण हुने मादक पदार्थ तथा सुर्तीजन्य पदार्थको निषेध गर्ने कार्यमा सामुदायिक प्रहरी सेवा केन्द्रले अभिभावकत्व लिनुपर्नेमा जोड दिनुभएको छ। सामुदायिक प्रहरी सेवा केन्द्र बगरका अध्यक्ष मनपति भण्डारीको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा सेवा केन्द्रलाई सहयोग गर्ने विभिन्न व्यक्ति तथा संस्थालाई प्रशंसा पत्र वितरण गरिनुका साथै एसईई परीक्षामा उत्कृष्ट नतिजा हासिल गर्ने सेवा केन्द्रका पदाधिकारीका सन्ततिलाई सम्मान समेत गरिएको छ। कार्यक्रममा जिल्ला स्थित जनप्रतिनिधि, आमा समूह, युवा क्लब, टोल विकास समिति तथा विभिन्न क्षेत्र तथा संस्थालाई प्रतिनिधित्व गर्ने व्यक्तिहरूको सहभागिता रहेको थियो।
नेपाली समाजले एक महामारीका रूपमा भोगिरहेको डेंगु रोग संक्रमणबाट आम नागरिकलाई मुक्त पार्न नेपाल प्रहरीले सक्रियता र अग्रसरता मात्र नभई यसको नियन्त्रणमा अहोरात्र तल्लीन समेत रहेको छ। एक विशेष रिपोर्ट।
वर्षौंदेखि सत्य सेवा सुरक्षणमको मूल मन्त्रलाई आत्मसात गर्दै समाजका हरेक गतिविधिमा हरदम खटिरहने नेपाल प्रहरी निरन्तर नेपाली जनताको दुःख सुखको साथीका रूपमा समुदायसँग साझेदारी गर्दै अनवरत रूपमा लागि परेको छ। अपराधको रोकथाम तथा नियन्त्रण गर्दै शान्ति सुरक्षा अमनचयन कायम गरी प्रहरीको निलो वर्दी र प्रहरी कार्यालयलाई नेपाली जनताको आस्था एवं विश्वासको धरोहरका रूपमा स्थापित गर्दै नेपाल प्रहरी संगठनले आफूलाई समाज परिवर्तनको संवाहकका रूपमा समेत विकास गरिरहेको छ। त्यस्तै हाल नेपाली समाजले एक महामारीका रूपमा भोगिरहेको डेंगु रोग संक्रमणबाट आम नागरिकलाई मुक्त पार्न समेत नेपाल प्रहरीले सक्रियता र अग्रसरता मात्र नभई यसको नियन्त्रणमा अहोरात्र तल्लीन समेत रहेको छ। देशभरिबाट यसको संक्रमण हुनेको संख्यामा वृद्धि भएपछि आम नागरिकको सामिप्यमै रहेर काम गर्ने प्रहरी कर्मचारी समेत यसको शिकार हुन पुगेका छन्।
त्यसै क्रममा डेंगूबाट देशकै दोस्रो बढी संक्रमित भएको जिल्ला कास्कीमा आम नागरिक तथा प्रहरी कर्मचारी गरी संक्रमित हुनेको संख्या बढ्न थालेपछि गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको विशेष पहलमा नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँबाट विशेषज्ञ चिकित्सकहरू खटाई डेंगू रोग नियन्त्रण सम्बन्धी विविध कार्यक्रमहरू समेत सम्पन्न गरिएको छ। नेपाल प्रहरी अस्पताल काठमाडौँबाट प्रहरी निरीक्षक डाक्टर विदुर प्रसाद आचार्यको कमानमा खटिएको प्रहरी चिकित्सकहरूको टोलीले कास्कीमा प्रहरी कर्मचारी, भूपू प्रहरी कर्मचारी तथा उनीहरूका परिवारलाई शिविरको आयोजना गरी स्वास्थ्य परीक्षण गर्नुका साथै डेंगूबाट संक्रमितहरूको उपचार समेत भइरहेको छ। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराको आयोजनामा भएका अन्य विविध सचेतनामूलक कार्यक्रम अन्तर्गत कास्की जिल्लाका सम्पूर्ण प्रहरी कार्यालयका प्रहरी कर्मचारीका लागि डेंगू रोग नियन्त्रण सम्बन्धी समेत प्रशिक्षण प्रदान गरिएको छ। त्यसै क्रममा हामीले नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँबाट कास्कीमा डेंगू रोग नियन्त्रणका लागि खटिनुभएका प्रहरी निरीक्षक डाक्टर विदुर प्रसाद आचार्यसँग यस डेंगू रोगको विषयमा थप जानकारी लिने प्रयास गरेका छौँ।
डेंगू भाइरसबाट लाग्ने एक किसिमको सरुवा रोग हो र यो मुख्यतया चाहिँ पोथे प्रजातिको यो एडिस नामक लामखुट्टेको टोकाइबाट चाहिँ एक मान्छेबाट अर्कोमा सर्छ र यसको दुईवटा विभिन्न प्रजाति छन्। यो लामखुट्टेको चाहिँ एउटा एगिप्टी भन्ने जुन नेपाल लगायतका यो मुलुकहरूमा पाइन्छ, हाम्रो नजिक पाइन्छ, र अर्को भनेको एल्बोपिक्टस भन्ने चाहिँ त्यो चाहिँ अलि बढी चिसो हुने ठाउँमा बढी भेटाइन्छ। र यो चाहिँ मुख्यतया डेंगू भाइरसबाट लाग्ने एक किसिमको लामखुट्टेकोबाट सर्ने किसिमको रोग हो।
डेंगूको संक्रमण भएपछि बिरामीलाई सामान्य ज्वरो नआई 102 डिग्रीभन्दा माथि ज्वरो आउनुका साथै हाड जोड्नेहरू समेत अत्याधिक मात्रामा दुख्नु यसको प्रमुख लक्षण भएको उहाँको भनाइ छ।
डेंगूमा मुख्य डेंगूको लक्षण भनेको चाहिँ ज्वरो हो। ज्वरो हामी हाई ग्रेड फिभर भन्छौँ। यो चाहिँ सामान्यतया 102 भन्दा माथि 103, 104सम्म ज्वरो आउने, काम ज्वरो आउने, यो चाहिँ मुख्य लक्षण हो। यो बाहेकका लक्षणहरूमा चाहिँ जोर्नी दुख्ने, टाउको दुख्ने, टाउको विशेष गरी पछाडिपट्टिको भाग बढी दुख्ने, जोर्नीहरू दुख्ने, मांसपेशीहरू दुख्ने, कसै कसैलाई चाहिँ बान्ता हुने, अब कसै कसैलाई चाहिँ एकदमै अब जटिल रूपमा चाहिँ शरीरको विभिन्न भागबाट रगतहरू जाने सम्भावना हुनसक्छ। कसै कसैको चाहिँ एकदमै अब सिभियर कन्डिसनमा आयो, एकदमै बढी बढी सङ्क्रमित भएर आयो भने चाहिँ प्रेसरहरू घटेको यस्तो किसिमको सम्भावना हुनसक्छ।
सर्वप्रथम त यस रोगबाट बच्न समयमै सबैले सावधानी अपनाउन अत्यन्तै जरुरी छ र यस विषयमा सचेतना फैलाएर पनि हामीले यस रोगबाट अरूलाई बचाउन सक्दछौँ।
डेंगूबाट बच्ने मुख्य उपाय भनेको चाहिँ लामखुट्टेको टोकाइबाट बच्नु हो। अब त्यसका लागि चाहिँ हामीले विभिन्न किसिमका कामहरू गर्न सक्छौँ। मुख्य रूपमा भनेको चाहिँ लामखुट्टेको संसर्गमा नआउने, सकेसम्म कम कम लामखुट्टेको नजिक पुग्ने। त्यो भनेको तपाईँले लामखुट्टे टोक्नलाई बच्नको लागि झुलोहरू प्रयोग गर्न सक्नुहुन्छ। विभिन्न किसिमका प्रिपेरेसनहरू पाइन्छन्, जस्तो ओडोमसहरू छन्, स्प्रेहरू छन्, यो लामखुट्टेको लागि लाग्ने प्याचहरू पाइन्छ। र लामखुट्टे निरूपण गर्नको लागि चाहिँ सरसफाइ अभियानहरू गर्नुपऱ्यो ताकि लामखुट्टे कम होस्। त्यस्तै गरी चाहिँ विभिन्न किसिमको चाहिँ यो पेस्टिसाइडहरू छर्किने तरिकाहरू पनि छ, त्यसले गर्दा लामखुट्टेको मात्रा कम भयो भने टोक्ने सम्भावना पनि कम भयो र तपाईँलाई एक व्यक्तिबाट अर्को व्यक्तिमा रोग सर्ने सम्भावना पनि कम हुन्छ।
प्रहरी कर्मचारीहरू अहोरात्र खटिने पेसाका कारण तथा बस पार्क एरियामा मानिसहरूको आवजावत हुने कारण पनि कास्कीमा प्रहरी कर्मचारीमा यसको संक्रमण देखिएको बताउनुहुन्छ गण्डकी प्रदेश प्रहरी अस्पताल प्रमुख प्रहरी निरीक्षक डाक्टर आलोक सिंह।
विशेष गरी त अब उहाँहरू बेसी कन्ट्याक्टमा पनि बस्नुहुन्छ। विभिन्न बस पार्क भनेपछि विभिन्न ठाउँबाट अब आवतजावत भइरहेको गाडीहरू पनि हुन्छ। त्यसले गर्दा चाहिँ विशेष गरी अब त्यो मच्छरहरूको पनि आवतजावत हुने भयो। त्यसले गर्दा प्लस उहाँहरूको स्थलगत अब ब्यारेक भ्रमण, हामी स्थलगत भ्रमण गर्दाखेरि पनि अलिकति ब्यारेक पनि कन्जस्टेड भएको, अलिकति म्यानेजमेन्ट राम्रो नभएको त्यो पनि देखियो। वरिपरि अब हेर्दाखेरि चाहिँ मोटरसाइकलहरू त्यहीँ थुप्रिराखेको, फोहोरहरू थुप्रिराखेको, पानीहरू थुप्रिराखेको देख्यौँ, जुन चाहिँ अब म्यानेज गर्न अलिकति गाह्रै होला, किन भन्दा अहिलेदेखिको समस्या हो भने त्यो पहिलेदेखिको समस्या हो।
डेंगूबाट देशकै दोस्रो बढी संक्रमित भएको कास्कीमा यस रोगको नियन्त्रणका लागि प्रहरीको अभियानबारे बताउँदै पुनः डाक्टर आचार्य।
यस सम्बन्धमा के छ भने हामीलाई यो जानकारी भइसके पश्चात यो प्रदेश प्रहरीको समन्वय पश्चात हामीलाई चाहिँ नेपाल प्रहरी अस्पताल काठमाडौँबाट चाहिँ यता पठाइयो। यसको लागि अलिक स्क्रिनिङ गर्नु पऱ्यो, डेंगू लागि बिरामीहरूलाई सहयोग गर्नु पऱ्यो पठाइयो। र हामीले यहाँ र काठमाडौँको अस्पताल मार्फत के गरिरहेका छौँ भने जनतालाई पनि सूचित गर्ने, मुख्य रूपमा हाम्रो प्रहरी, भूपू प्रहरी र प्रहरीसँग सम्बन्ध प्रहरी परिवारलाई पनि बढी सूचित गर्ने, उनीहरूको चेक जाँच गर्ने, सँगसँगै जनतालाई पनि जनचेतना फैलाउनका लागि चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। हामी अहिले यो पछिल्लो एक हप्तामा पोखरालाई केन्द्र बनाएर विभिन्न किसिमका कार्यक्रममा सरिक छौँ र त्यसले चाहिँ राम्रै प्रभाव पारेको जस्तो देखिन्छ।
डेंगू रोगको संक्रमण बढ्न थालेपछि नेपाल प्रहरी घर घरमा गएर सचेत गराउनु मात्र नभई विभिन्न संस्था तथा क्षेत्रलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरूका लागि यस रोगको नियन्त्रणबारे प्रशिक्षण प्रदान समेत गरियो, जसमा सहभागी व्यक्तिहरूले यस रोगको नियन्त्रणमा यस्ता प्रशिक्षणहरूले अहम भूमिका खेल्ने बताउँदै प्रहरीको यस कदमप्रति सराहना समेत व्यक्त गर्नुभएको छ। हेरौँ जस्ताको तस्तै।
महाराजगञ्जबाट जुन डाक्टर साहबहरू आउनुभयो र यहाँ प्रदेश प्रहरी प्रदेश कार्यालय र जिल्लाको आयोजनामा जुन यो कार्यक्रम गर्यो, यो एकदमै समय सापेक्षिक छ र यसले गर्दाखेरि हामी जुन अभियानमै लागिरहेका अभियन्ताहरूलाई पनि हामीले टोल टोलमा गएर हामीले मसिन हेरी हामीले त्यहाँको जनताहरूलाई सिकाउनलाई थप ऊर्जा मिलेको छ। यो एकदमै लाग्न पर्ने अवस्था छ र जुन हामीले प्रहरीको साथ लिएर पनि हामी जुन सामुदायिक प्रहरी साझेदार कार्यक्रम अन्तर्गतबाट पनि हामीले यो कार्यक्रमलाई टोल टोलमा पुर्याउनेछौँ।
आपराधिक घटनासँग मात्र जोडिएर मात्र होइन र नागरिकको स्वास्थ्यसँग पनि एकदमै सचेत छ समुदायसँग प्रहरी कार्यक्रम भन्ने हामीले वडा वडामा पनि गरेका छौँ र अब हाम्रो साथमा प्रहरी पनि हामी सँगसँगै छौँ है भनेर चाहिँ एउटा यसले यो कार्यक्रमले एउटा चाहिँ सूचीकृत गरेको अवस्था छ। यो सूचनाहरूलाई हामीले वडा वडामा लिएर गएर हामीले टोल स्तरमा हामीले प्रहरीहरूसँग हामी साथसँगै रहेर हामीले चाहिँ यो डेङ्गुको सचेतना अभियानलाई एकदम यो डेङ्गुलाई न्यूनीकरण गर्नका लागि हामीले चाहिँ एकदम अभियानको रूपमा चाहिँ हामी सँगसँगै लाग्नेछौँ।
समुदाय प्रहरी साझेदारी कार्यक्रम जुन सञ्चालन गर्नुभयो, यसको निम्ति म सरकारी विद्यालयकै तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूले भिडियो क्लिप देखाउनु भएको छ। भिडियो क्लिप देखाउनु मात्रै भएको छैन, पेनड्राइभबाट लिएर आफ्ना विद्यालयहरू, आफ्ना संस्थाहरू, आफ्नो ठाउँहरूमा गएर प्रचार गर्ने भन्नुभएको छ। सँगसँगै हामीलाई ह्यान्डआउट पनि दिनुभएको छ। योभन्दा अगाडि पनि अभियानमा हामी जोडिएका छौँ। हामीले अभियान राम्रैसँग सञ्चालन गर्ने क्रममा घर घरै जाने, 2-3 पटक जाने, विद्यार्थीहरूलाई प्रेयरको टाइममा माइकबाट चाहिँ यसको लक्षणहरू भन्ने यी कामहरू हामीले गरिरहेका थियौँ। सँगसँगै आज जुन थप कार्यक्रम यहाँहरूले राख्नुभयो असाध्यै प्रभावकारी छ। यो प्रभावकारी कार्यक्रमको निम्ति म नेपाल प्रहरीलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
नेपाल प्रहरी संगठनका वर्तमान मानव स्रोतलाई समय सापेक्ष अझ दक्ष र निपुण बनाउँदै लैजाने संगठनको नीति अनुरूप गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरामा सञ्चालित प्रशिक्षक प्रशिक्षण तालिम यही भाद्र 18 गते सम्पन्न भएको छ। एक रिपोर्ट।
नेपाल प्रहरी संगठनका वर्तमान मानव स्रोतलाई समय सापेक्ष अझ दक्ष र निपुण बनाउँदै लैजाने संगठनको नीति अनुरूप गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरामा सञ्चालित प्रशिक्षक प्रशिक्षण जुप्र 7 एकौं समूहको तालिम यही भाद्र 18 गते समापन भएको छ। तालिम समापन कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखराका तत्कालीन समादेशक प्रहरी वरिष्ठ उपरीक्षक प्रकाशजङ कार्कीले उक्त तालिमले प्रशिक्षार्थीहरूमा पेसागत ज्ञान, सिप र दक्षतामा वृद्धि भई आगामी दिनमा प्रहरी कर्मचारीको कार्य सम्पादनमा समेत निखारता आई प्रभावकारी कार्यान्वयन हुने कुरामा आफू विश्वस्त रहेको बताउनु भएको छ। साथै यस्ता तालिमले प्रहरी सेवालाई थप प्रभावकारी बनाई मानव अधिकारको उच्च सम्मान गर्दै नागरिक मैत्री प्रहरी सेवा प्रवाह गर्न प्रहरी कर्मचारीहरू सक्षम हुने कुरामा समेत आफू विश्वस्त रहेको बताउनु भएको हो। प्रमुख अतिथि प्रहरी वरिष्ठ उपरीक्षक प्रकाशजङ कार्कीले प्रमाणपत्र समेत वितरण गर्नु भएको उक्त कार्यक्रममा तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्दै तालिम संयोजक प्रहरी नायब उपरीक्षक गंगाबहादुर थापाले प्रशिक्षार्थीहरूलाई एजुकेसन साइकोलोजी, इन्स्ट्रक्चर स्किल्स र ट्रेनिङ म्यानेजमेन्ट लगायतका विषयमा आन्तरिक प्रशिक्षण प्रदान गरिएको साथै व्यावहारिक अभ्यासतर्फ व्यक्तिगत र सामूहिक प्रस्तुतिकरणलाई प्राथमिकता साथ सिकाइएको कुरा जानकारी गराउनुभयो। प्रशिक्षकको भूमिका निभाउन सक्ने प्रहरी कर्मचारीहरूमा सैद्धान्तिक तथा व्यावहारिक सिप विकास गर्ने उद्देश्यले यही भाद्र 1 गतेदेखि 18 गतेसम्म सञ्चालित 16 दिन कार्यावधिको उक्त तालिममा गण्डकी प्रदेश प्रहरी कार्यालय मातहतका विभिन्न प्रहरी कार्यालयहरूमा कार्यरत जम्मा 24 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो।
नेपाल प्रहरीको महिला भलिबल टिमले पोखरामा जारी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि जितेको छ। एक रिपोर्ट।
नेपाल प्रहरीको महिला भलिबल टिमले पोखरामा सम्पन्न राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि जितेको छ। पोखराको लामाचौरमा यही भाद्र 16 गते भएको फाइनल खेलमा होङवान्जी न्यू डायमन्ड एकाडेमीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै प्रहरीको महिला भलिबल टिमले उपाधि जितेको हो। नेपाल प्रहरीले न्यू डायमन्डलाई 25-16, 25-14 र 25-20 को सोझो सेटमा पराजित गरेको हो। विजय खेलाडी र प्रशिक्षकलाई नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्मा, गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक विनोद शर्मा घिमिरे, गण्डकी प्रदेश सशस्त्र प्रहरी गणका प्रमुख प्रहरी उपरीक्षक राजेन्द्र विष्ट, जिल्ला प्रहरी कार्यालय कास्की प्रमुख प्रहरी उपरीक्षक दानबहादुर कार्की लगायत अन्य प्रहरी कर्मचारीहरूले बधाईसहित धन्यवाद ज्ञापन गर्नुभएको थियो। सेमिफाइनल समीकरणमा प्रहरीको महिला भलिबल टिमले श्रीराम खेलकुद विकास समिति दाङ र न्यू डायमन्डले गण्डकीलाई समान 3-0 को सोझो सेटमा हराएर फाइनल प्रवेश गरेका थिए। नव आदर्श सामाजिक विकास समाजको आयोजनामा सम्पन्न भएको प्रतियोगितामा विजेता बनेसँगै प्रहरीको महिला भलिबल टिमले रु 1,00,155 सिल्ड मेडल र प्रमाणपत्र हात पारेको छ भने उपविजेता बनेको न्यू डायमन्डले 65,005 रुपैयाँ सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ।
हवस् त दर्शकवृन्द, गण्डकी प्रदेशभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी गण्डकी प्रदेश अन्तर्गत भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल।